नमस्ते, नमस्कार अनि हार्दिक स्वागत अनि मेरो न्यानो लोक साङ्गीतिक वादन आदरणीय श्रोता, तपाईँ यति बेला सुन्दै रहेको रेडियो, सुनिरहेको रेडियो रामेछाप जिल्लाकै पहिलो सामुदायिक हजुरको रेडियो 102.1 मेगाहर्जकै प्रस्तुति कार्यक्रम लोकोसेली, लोकोसेलीको पर्खाइमा रहनुभएका यहाँहरू तमाम तमाम लोकमालाकी मनहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज पनि उपस्थित भइसकेको छु, होइन, रेडियो तरङ्गमा तरङ्गित आवाज हुँदै तपाईँको रेडियो सेटबाट तपाईँको कानसम्म गुन्जायमान हुने आवाज, दैनिकी आवाज तपाईँलाई पक्कै जानकारी छँदैछ, होइन त? हजुरको रेडियो 102.1 मेगाहर्ज रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो पनि हो है। यति बेला हामीलाई धेरैजना साथीहरू तिनै बस्ती, तिनै गाउँघरतिर उकाली गर्दै, ओह्राली गर्दै, भन्ज्याङ, चौतारी, मेलापात, लेक र बेसी गराउँदै गर्दै अनि खराका मिठास धुनसँग बोल्दै रेडियोलाई ठुलो बनाउँदै सुन्दै अनि सुनाउँदै पनि आइरहनु भएका छन् होला। प्रविधिबाट जन्म रहँदै मलाई सिराज महछेत्रीको साथ सहयोग मिलिरहेका छन् भने आवाजको तरङ्गमा तरङ्गित आवाज हुँदै म तपाईँकै सुख दुःख अनि हाँसोको रुदनको साथी म कार्यक्रम प्रस्तोता डबेन तामाङ। यति बेला हामीलाई इन्टरनेट अनलाइनका पहुँचमा रहँदै वेबसाइट मार्फत पनि www.hajurkoradio.org.np login गर्दै हाम्रो पात्रो, नेपाली पात्रो अनि हजुरको एपबाट पनि एकैसाथ सुन्दै आइरहनु भएका छन्, सुनिरहेका होलान् भनेर आशा अपेक्षा लिइरहेको छु। र आजको श्रृङ्खलामा तपाईँसँगै रहेर भलाकुसारी गर्दै अगाडि बढ्ने एउटा श्रृङ्खला, एउटा माध्यम त छँदैछ, होइन? सँगसँगै तपाईँको माया रूपी एसएमएस कमेन्टलाई पनि वाचन गर्नेछु। एसएमएस गर्नका लागि HKR एक स्पेस LK अनि एक स्पेस तपाईँको नाम, तपाईँको ठेगाना अनि आफन्तजन साथी सङ्गीलाई सम्झाउँदै 31001मा एसएमएस गर्नुहोला। यहाँहरूको एसएमएसलाई त हामी वाचन गर्ने नै छौँ है। र कमेन्ट हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजमा कमेन्ट सँगसँगै लाइभ सेयर गरिदिनु पनि अनुरोध गरेँ। प्रविधिबाट जनबाट मलाई सिराजको साथ सहयोग छँदैछ। आवाजको तरङ्गमा तरङ्गित आवाज हुँदै म डबिन तामाङ मैले भनिसकेँ। र आज शुक्रबारे श्रृङ्खला साताको छैटौँ दिन हामी तपाईँसँग रहेर भलाकुसारी गर्छौँ र साताभित्रका अथवा नयाँ नयाँ लोकदोहोरी भाकाहरूलाई हामी प्रस्तुतिमा जोड्ने एउटा श्रृङ्खला, एउटा माध्यम छँदैछ, होइन त? र तपाईँ हामीलाई टेलिफोन गर्ने नम्बर 048400026का माध्यम भएर कार्यक्रममा सहभागी रहनुहोला भन्दै, कार्यक्रमको सुरुवातमा एकदमै बिल्कुलै नयाँ भाकालाई हामी प्रस्तुतिमा जोड्नेछौँ। तपाईँ हामीलाई टेलिफोन गर्ने नम्बर 048400026 हो। टेलिफोन गरिसकेपछि आफ्नो आफन्तजन, साथी सङ्गी, इष्टमित्रलाई मजाले सम्झिन सक्नुहुनेछ, सम्झिन पाउनुहुनेछ। अघि यो जानकारी गराउँदै तपाईँ हामीलाई टेलिफोन गर्ने नम्बर पनि मैले भनिसकेँ। तिनै बस्ती, तिनै गाउँघरतिर आफ्नो मेलापातका काममा व्यस्त रहँदै रेडियोलाई ठुलो बनाउँदै सुन्दै सुनाउँदै पनि रहेका पनि होलान्, होइन त? तपाईँ फटाफट टेलिफोन गर्नुहोला। 048400026 हो टेलिफोन गर्ने नम्बर। एसएमएस गर्नका लागि HKR एक स्पेस LK अनि एक स्पेस तपाईँको नाम ठेगाना सहित 31001मा एसएमएस गर्नुहोला। यति बेला भने एकदमै बिल्कुलै नयाँ भाका, लोकदोहोरी भाका छ, चार तोलाको बाला छ। यो साताभित्रको उत्कृष्ट भाका हो यो भाका। धेरैले रुचाएको, मन पराएको भाका, नम्बर एकै भाका भनौँ न साताभित्रको है। खेम सेन्चुरी अनि अनु चौधरी अनि साथीहरूको आवाजमा रहेको मिठो भाका छ। यो भाकालाई जोड्नेछु, त्यस पश्चात बाँकी टेलिफोन, माया रूपी एसएमएस कमेन्टहरूबाट हामी कुराकानीलाई जोड्नेछौँ है त।
देब्रे हातमा घडी, दाहिने हातमा बाला, राता राता हुँदै आएका छन् गाला। ए राता राता हुँदै आएका छन् गाला। कसले दियो तिमीलाई चार तोलाको बाला? कसले दियो तिमीलाई चार तोलाको बाला? ख्याल गर है माया बैमानीले झुक्काउला। ए ख्याल गर है माया बैमानीले झुक्काउला। ए ख्याल गर है माया बैमानीले झुक्काउला।
अँधेरीमा टोकी, उजेलीमा बुकी, मेरा आँखा छाली हिँड्छौ लुकी लुकी। ओइ मेरा आँखा छाली हिँड्छौ लुकी लुकी। कस्तो लाग्यो तिमीलाई चार तोलाको बाला? कस्तो लाग्यो तिमीलाई चार
माग्दा चिनी दिने को हो, नयाँ नयाँ लुगा किनिदिने को हो, ए नयाँ नयाँ लुगा किनिदिने को हो। कसले दियो तिमीलाई 4 तोलाको बाला, कसले दियो तिमीलाई 4 तोलाको बाला। ख्याल गर है माया बैमानीले झुक्काउला, ए ख्याल गर है माया बैमानीले झुक्काउला, ए ख्याल गर है माया बैमानीले झुक्काउला।
गफ लाएर झुटो खुवाएछौ जुठो, तिमीले भर काट्यौ र सधैँ रिस उठो, है तिमीले भर काट्यौ र सधैँ रिस उठो। कस्तो लाग्यो तिमीलाई 4 तोलाको बाला, कस्तो लाग्यो तिमीलाई 4 तोलाको बाला। ख्याल गर है माया अर्कैले सिकाउला, ओइ ख्याल गर है माया अर्कैले सिकाउला, ओइ ख्याल गर है माया अर्कैले सिकाउला।
श्रृङ्गारैले मुहार सजाएकी किन, मलाई हेरी हेरी लजाएकी किन, ए मलाई हेरी हेरी लजाएकी किन। कसले दियो तिमीलाई 4 तोलाको बाला, कसले दियो तिमीलाई 4 तोलाको बाला। ख्याल गर है माया बैमानीले झुक्काउला, ए ख्याल गर है माया बैमानीले झुक्काउला, ए ख्याल गर है माया बैमानीले झुक्काउला।
चौतारीमा पिपल पिपलसँगै बढ्छ, मेरो प्यारो मान्छे रिसाउँछ कि डर्छ, हो मेरो प्यारो मान्छे रिसाउँछ कि डर्छ। कस्तो लाग्यो तिमीलाई 4 तोलाको बाला, कस्तो लाग्यो तिमीलाई 4 तोलाको बाला। ख्याल गर है माया अर्कैले सिकाउला, ओइ ख्याल गर है माया अर्कैले सिकाउला, ओइ ख्याल गर है माया।
आहा, कसले दियो तिमीलाई चार तोलाको बाला, ख्याल गर है माया बैमानीले झिकाउला होइन। अनि चार तोलाको बाला कसले दियो हेर होइन, ख्याल गर है माया चाहिँ अरू कोहीले सुइकाउला होइन, अरू कसैले चाहिँ लैजाउला। यस्तै यस्तै भन्दै थिए भाकालाई, मिठो भाकालाई प्रस्तुतिमा जोडे। साथभित्रको उत्कृष्ट भाका तपाईँको माझमा राखेँ, तपाईँको माझ घन्काएँ बजाएँ। खेम सेन्चुरी अनि अनु चौधरीको आवाज अनि खेम सेन्चुरीको how how लयथेको भन्ने शब्द चाहिँ नेत्र अर्यालको एकदमै मिठो भाकालाई प्रस्तुतिमा राखे, प्रस्तुतिमा घन्काए। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हो नि त हजुरको रेडियो 102.1 मेगाहर्ज रेडियो सेटलाई ठुलो बनाउँदै सुन्दै आइरहेका होलान्। खानाका मिठास तिनीसँग बोल्दै तिनै लेख र बेसी गर्दै आफ्नै मेलापातको कामतिर व्यस्त रहँदै यति बेला ठुलो बनाउँदै सुन्दै आइरहेका होलान्। हुन त दिउँसोको समय चरक्क घाम चर्किन्छ, एकछिन शीतलमा बस्छौँ है भन्ने पनि होला र वनभरि काफल ऐसेलु पनि पाकिरह होला होइन। अब गोठालो जाने, काफल खाने तयारी होइन, घाँस दाउरा मेलापाततिर पनि व्यस्त हुने कुरा होला। तिनै बस्ती तिनै गाउँघर ती भिरपाखातिर गुन्जयमान अथवा गाउने भाकाहरूसँग हामी रम्दै रमाउँदै अगाडि बढ्ने श्रृङ्खला माध्यम त छँदैछ नि त। मिठो मिठो भाकाहरूले पस्किरहेका छौँ। टेलिफोन गर्नुहोला 04840 0026 का माध्यम भएर। यहाँहरूका टेलिफोन बाहिर एसएमएस कमेन्टलाई हामी अवश्य जोड्नेछौँ। कोही हुनुहुन्छ यति बेला भनेर इसारा गर्दै रहनु भएको छ, कुराकानीलाई जोडिहाल्नेछु। नमस्ते।
हजुर नमस्ते।
नमस्कार, यहाँको शुभ नाम?
रश्मि आले मगर बोल्दैछु रामेछापको धोबीबाट।
रश्मिला आले मगर बोल्दै हुनुहुन्छ रामेछापको धोबीबाट।
हजुर।
के छ धोबीको खबर अनि रश्मिला आले मगरको खबर?
एकदमै यति बेला धोबीतिर एकदमै ऐसेलोहरू पनि पाकिरहेछ, घाम लागिरहेछ, प्लस काफलहरू पनि खाने बेला भइरहेछ भन्नुपर्छ। अनि हजुर सँगसँगै रामेछाप डाँडातिर के कस्तो छ नि?
हाम्रो गजब छ भन्नुपर्छ, राम्रो छ, रमाइलो छ, समग्रमा भन्नुपर्दाखेरि ठिकठाक छ अरे भन्नु पर्यो होइन।
हजुर एकदमै। अनि सन्चै हुनुहुन्छ?
आराम छ हजुर, आराम। अनि रेडियो कतिको सुन्नुहुन्छ?
मैले समयले साथ दिएसम्म सुन्छु भन्नुपर्छ है हल्का हजुर।
है? ल न है, सुन्नु पर्यो।
एकदमै।
ल हुन्छ, मिठो भाकालाई हामी प्रस्तुतिमा जोड्छौँ, राख्छौँ नयाँ भाकाहरूलाई है।
हजुर।
तपाईँ भने साथी सङ्गीलाई सम्झिनु पर्यो।
हस् हुन्छ, सम्झिनुभन्दा अगाडि साथी अन्जिता ठकुरीले हजुरलाई नमस्ते नमस्कार, मिठो सम्झना सुनाइदिनु है भन्दै हुनुहुन्छ है दा हजुर।
ल हुन्छ, नमस्कार अरे भनिदिनुहोस् है त।
हस् हुन्छ, फर्स्ट अफ अल एकदमै हँसिलो रसिलो दाइ हजुरलाई नै मिठो सम्झना भन्न चाहन्छु। अनि प्राविधिकमा रहने दालाई पनि मिठो सम्झना, हजुर रेडियो अल फ्यामिलीहरूको लागि। विशेष त केटिएमतिर रहने प्यारी दिदी रश्मिता लेमा, दिदी रश्मि आलेमकै, दाइ रोशन आलेमकै, दाइ सुशान्त लामा, दाइ मनोज लामालाई मिठो सम्झना, घर फ्यामिलीमा सबैको लागि। विशेष त मामु के धोबीदेखि केटिएमसम्म यात्रा हुनुहुन्छ, मामुलाई शुभ यात्रा, राम्रोसँग जानु है भन्न चाहन्छु। विशेष गर्दै हुनुहुन्छ प्यारी साथी सजिना तामाङ, अर्पिता ठकुरी, आञ्जना भुजेल, पूर्णिमा मगैलाई पनि मिठो सम्झना, छमिता मगै, मनोज सुन्दास, विनोद बरवाल, आकाश ठकुरी, प्रबल मगैलाई पनि मिठो सम्झना भन्न चाहन्छु। निर्मला मगै, नानु मगैलाई पनि मिठो सम्झना लगायत सबैलाई मिठो सम्झना भन्दै जान्छु ल, नमस्ते।
नमस्कार। टेलिफोन लाइनबाट बाहिरिसक्नु भएको छ, यहाँलाई पनि धन्यवाद त दिनु परिहाल्यो। हरि थापाजीले नमस्कार हजुर, चाहिँ म नि सुन्दैछु ल, कार्यक्रम राम्रो लाग्छ है भनेर लेख्नुहुन्छ। ललिता ठकुरीजीले नमस्कार हजुर, सुन्दैछु है प्रोग्राम सिन्धुली 3 कन्याबाट ललिता ठकुरी भनेर लेख्नुहुन्छ। मेडा घिसिङजीले नमस्कार दाइ, के छ खबर घरमा, रामेछाप नागदह धोबी काठमाडौँ टोखाबाट मिना घिसिङ भन्नुहुन्छ। रामजी घिमिरेजीले नमस्कार हजुर, म सीतावनदेखि ल भन्नुहुन्छ। सुमन गुरुङजीले नमस्ते भनेर लेख्नुहुन्छ। रुबिना योगीजीले नमस्कार हजुर, के छ खबर, आराम हुनुहुन्छ, सुन्दैछु है हाम्रो पात्रोबाट, साह्रै मनपर्छ, नियमित सुन्ने गर्छु, कल गर्न नपाए पनि सुनेर साथ दिन्छु है, सिक्किमबाट हो रूपसाना योगी। सबै साथीहरूलाई सम्झिरहेको छु, मामु, दिदी, दादा, भाभी, भाउजू, डियर मुटु, कमला विष्ट लगायत सबैलाई भन्नुहुन्छ। त्यसै गरी लेख्नुहुन्छ हामीलाई रामलाल सुमनजीले नमस्ते हजुर, मैले सुन्दैछ है हजुरको रेडियो भन्नुहुन्छ। अमिना सुनारामजीले लेख्नुहुन्छ नमस्कार दाइ, काठमाडौँबाट अमिना सुनारामो, सबैले सम्झिरहेको छु भनेर लेख्नुहुन्छ। स्पेसल्ली चाहिँ साथीहरूमा लेख्नुहुन्छ मनिषा मगर र डियर कविता बुढाथोकी, सिम्पल इच्छा थामी, विशेष नाम छुटेका साथीहरूलाई भन्नुहुन्छ। करिना मगरजीले नमस्कार दादा, के छ खबर, खाना खानु भयो त, सुन्दैछु प्रोग्राम सिन्धुली बितिजोरबाट हो करिना मगर भनेर लेख्नुहुन्छ। रोयल सरोजजीले नमस्कार दाइ हजुर, खोटाङबाट दोहा कतारबाट धेरै मिठो सम्झना सबैमा भनेर पनि लेख्नुहुन्छ। कोही हुनुहुन्छ टेलिफोन लाइनमा? नमस्ते।
दाइ नमस्ते, नमस्कार, गुड मर्निङ।
नमस्कार, को बोल्नुभयो?
म यता सिन्धुलीबाट बोल्दैछु, सबिना देहाइली।
सबिना दियाइली, सबिनाजी के छ खबर, कता हुनुहुन्छ?
मेरो त एकदम ठिकै छ दाइ, म अहिले यता सिन्धुली खुर्खुरतिरै छु है।
खुर्खुरतिर रहनु भएको छ?
हजुर।
काठमाडौँबाट फर्किँदै हुनुहुन्छ कि कसो?
नाइ दाइ, अस्तिको दिन हो फर्किसकेको।
ए, अब फेरि काठमाडौँतिर जान लाग्नु भएको?
हजुर दाइ, छैन, अहिले जाँदिनँ, अब पछि नै जान्छु।
अलि पछि जानुहुन्छ?
हजुर।
ल न त, कार्यक्रममा सहभागी रहनु भएको छ। आज हामी के गरिरहेछौँ यहाँलाई जानकारी छ कि नै?
जानकारी छ दाइ।
ल हुन्छ, खानापिना भयो?
मेरो त खाना भइसक्यो, अनि दाइ हजुरले खानुभयो त?
हजुर, मेरो पनि भइसक्यो भन्नुपर्छ अरे क्या।
हजुर।
अनि यो बेला के गर्दै रहनु भएको छ?
यो बेला चाहिँ बसी बसाइ नै हो दाइ, एकदम धेरै गर्मी बढिरहेको छ, घाम चर्को चर्को लागिरहेको छ, बाहिर निक्लिन सकेको छैन, बसी बसाइ नै हो भन्नुपर्छ है।
ए ल हुन्छ, रेडियो सुन्दै रहनु भएको छ त्यसो भए।
हजुर।
ल, कार्यक्रममा सहभागी रहनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु र मिठो भाका हामी प्रस्तुतिमा राख्नेछौँ। पशुपति शर्मा लगायत साथीहरूको आवाजमा रहेको मिठो भाका छ है।
हजुर। सुन्दै हुनुहुन्छ होला, सबैका लागि नै धेरै सम्झिरहेको छु दिदी, मन्जुरा केटीतिर हुने दिदी सङ्गीताका लागि, दिनु कृष्णका लागि र ललिताका लागि, साथीहरू भन्नुपर्दाखेरि।
ओइ जिग्री, जो स्लो मोसनमा सेन्टी मुद्रामा कता हिँडेको हौ?
अपोय कक्रोच, हेर्न अब यो जुनीमा रक्षा मैच्याङलाई हल्का टाइप्समा आफ्नो बनाउन पाइएला जस्तो छैन यार।
त किन सेन्टी हुन्छ स्यार? मसँग एउटा आइडिया छ, जो स्लो मोसनमा सुन्छस्, तर आइडिया चाहिँ रक्षाले नै भन्छ। ल सुन।
मेरो जस्तो सफा र सुन्दर अनुहार बनाउने हो भने श्रीखण्ड मुख धुने साबुन अनि क्रिमको सधैँ प्रयोग गर। यसको प्रयोगले अनुहारमा भएको चाया, पोतो, डन्डीफोर सबै भाग्छ र श्रीखण्ड आयुर्वेदिक चिउरी निम नुहाउने साबुनको प्रयोगले जिउको घाउ, खटिरा र छाला सम्बन्धी रोगहरू हटाई जुनी बदलिदिन्छ।
भनेपछि हल्का टाइप्सले श्रीखण्ड आयुर्वेदिक मुख धुने साबुन, क्रिम र श्रीखण्ड चिउरी निम आयुर्वेदिक नुहाउने साबुन प्रयोग गर्नुपर्ने अवस्था। यति प्रयोग गरेपछि सुन्दर भएर मैच्याङलाई चाहिँ सिधै गएर I love you भनिदिने हो, सकिगयो नि।
सीमित अवधिका लागि श्रीखण्ड साबुन एक किन्दा एक सित्तैमा हरेक पसलमा उपलब्ध छ। ढिलो नगर्नुस्, एक किन्दा एक सित्तैमा। सम्पर्क नम्बर 9843144071, 9843144071।
समयमै भर्ना, समयमै ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने मूल नाराका साथ श्री गौरीशंकर माध्यमिक विद्यालय रामेछापमा भर्ना खुल्यो।
यस श्री गौरीशंकर माध्यमिक विद्यालय रामेछाप बजार रामेछापमा शैक्षिक सत्र 2080 का लागि प्ले ग्रुपदेखि कक्षा 9 सम्म भर्ना खुल्यो।
हाम्रा विशेषताहरू:
प्ले ग्रुपदेखि कक्षा 10 सम्म अंग्रेजी माध्यम र कक्षा 6 देखि 12 सम्म नेपाली माध्यममा पठन पाठन हुने।
नयाँ भर्ना हुने लगायत सम्पूर्ण विद्यार्थीहरूलाई निशुल्क विद्यालय पोषक उपलब्ध गराइने।
विद्यालय बसको व्यवस्था भएको।
आइसिटी को प्रयोग गरी पठन पाठन गरिने।
नमुना कक्षा कोठामा पठन पाठन हुने।
चमिना गृहको व्यवस्था भएको।
विद्यालय नर्सको व्यवस्था भएको।
नियमित रूपमा अतिरिक्त क्रियाकलाप सञ्चालन गरिने।
बालमैत्री वातावरणमा पठन पाठन गरिने।
व्यवस्थित कम्प्युटर ल्याब, साइन्स ल्याब र ल्याङ्ग्वेज ल्याबको व्यवस्था भएको।
सुन्दर, शान्त र हरियाली वातावरण भएको।
गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था भएको।
उपचारात्मक तथा अतिरिक्त कक्षाको व्यवस्था भएको।
भर्ना समय मिति 2080 साल वैशाख 3 गतेदेखि वैशाख 15 गतेसम्म।
पठन पाठन सुरु 2080 साल वैशाख 17 गतेदेखि।
थप जानकारीका लागि सम्पर्क नम्बर 048 40 00 48, 9854074547, 9854400341, 9844043601, इमेल gaurishankaredu@gmail.com।
Shri Gaurishankar माध्यमिक विद्यालय, रामेछाप बजार, रामेछाप।
एक विद्यालय एक नर्स कार्यक्रम सम्बन्धी जानकारी।
विद्यालय तहमा नै विद्यार्थीहरूको समग्र स्वास्थ्य, सरसफाई, पोषण, मानसिक स्वास्थ्य, किशोर किशोरी यौन तथा प्रजनन स्वास्थ्य प्रवर्धन गर्न तथा सरुवा र नसर्ने रोग रोकथामबारे जानकारी गराई स्वास्थ्य जीवनयापन अपनाउन उत्प्रेरित गर्न बागमती प्रदेश सरकारले नमुना स्वास्थ्य प्रवर्धन कार्यक्रमको रूपमा एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालन गरेको छ।
विद्यार्थीहरूको स्वास्थ्य तथा पोषण अवस्थामा सुधार ल्याउन यस कार्यक्रमको उद्देश्य यस प्रकार छन्।
विद्यालयमा प्रवर्धनात्मक, प्रतीकात्मक र उपचारात्मक स्वास्थ्य सेवा प्रदान गर्ने।
विद्यार्थीहरूलाई पोसिलो खाना तथा सरसफाईबारे जानकारी गराउने र प्रोत्साहित गर्ने।
विद्यालयमा पत्रु खाना, जङ्क फुड निरुत्साहित गर्ने।
यौन तथा प्रजनन, मानसिक, मुख तथा दाँत र आँखाको स्वास्थ्य जस्ता विषयमा स्वास्थ्य परीक्षण गर्ने र परामर्श सेवा प्रदान गर्ने।
विद्यालय नर्स तथा विद्यार्थी मार्फत परिवार एवं समुदायलाई स्वास्थ्य बनाउन सचेतना जगाउने।
विद्यार्थी, शिक्षक, कर्मचारी, परिवार एवं समुदायलाई स्वस्थ जीवनशैली अपनाउन प्रोत्साहन गर्ने।
सर्ने तथा नसर्ने रोगहरूको रोकथामका लागि विद्यार्थीहरूको सहभागितामा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने
र विद्यालय स्वास्थ्यका अन्य क्रियाकलापहरू कार्यान्वयन गर्ने।
बागमती प्रदेश सरकार, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय, हेटौँडा, मकवानपुर, नेपाल।
वाउ, होइन है क्रिस्मा, तैँले त के हो यस्तो महँगीमा पनि नयाँ डिजाइनको गहना किनिछस् नि, पुरानो चाहिँ के गरिस् नि?
के गर्नु नि, पञ्चबुद्ध सुनचाँदी पसलमा गएर पुरानो बेचेर नयाँ डिजाइनको अर्डर दिएर बनाएर ल्याएको नि। जमाना अनुसार त चल्नै पर्यो नि। अनि अर्को कुरा, त्यहाँ त राशि अनुसारको औँठी पनि बनाइन्छ नि।
प्रोप्राइटर निल बज्राचार्य, श्री पञ्चबुद्ध सुनचाँदी पसल, रामेछाप तल्लो बजार, रामेछाप।
सम्पर्क नम्बर 9844213615, 9744000301।
ए, के भयो? के को हल्ला खल्ला हो यो?
के हुनु, डोजर चलेको नि। अब त हाम्रा दुःखका दिन सकिए।
के सकिनु नि, गाउँमा सडक बने पनि बसाइ हिँड्नु पर्ला भन्ने डर छ।
रातभरि सुत्न सक्या होइन।
होइन, किन माइली भाउजू? अब गाडी चलेपछि हामीलाई नै सजिलो हुने हो क्या। खन्ने मात्रै होइन, हाम्रो जस्तो पछि पारिएको क्षेत्रमा सार्वजनिक यातायात पनि चल्नुपर्छ भनेर हामीले नै माग गर्नुपर्छ क्या।
सडक बन्दैमा के के नै भइहाल्छ र? जथाभावी बाटो खनेकाले टारी खेतमा पहिरो जान थाल्यो, परतिरको मुहानको धारा पनि सुक्यो। अब पानी लिन 2 घण्टा तल खोलामा पुग्नुपर्छ। बाटो मात्र भएर के गर्ने?
हो त है, हामीले त ध्यानै नदिएको।
त्यही त, भौतिक पूर्वाधारहरू बनाउनु पर्छ, तर वातावरण बिगारेर होइन, वातावरण बचाएर।
विकासका नाममा विनाश ननिम्त्याउँ। नेपाल सरकार, विज्ञापन बोर्ड।
बच्चा जन्मेको 1 घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। कण्ठै भो, अब त कण्ठै भो।
होइन, के कण्ठै भो भन्छ यो?
सबैले कण्ठै गर्नुपर्ने रहेछ आमा। बच्चा जन्मेको 1 घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन।
हो त। बच्चालाई जन्मेको 1 घण्टाभित्र जति सक्दो छिट्टो आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै खुवाऊ। आमाको दुधमा बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरूका साथै पानी पनि हुन्छ। त्यसैले बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु पर्दैन।
प्रदेश सरकार सामाजिक विकास मन्त्रालय, स्वास्थ्य कार्यालय रामेछाप, बागमती प्रदेश।
भन्छिनामा परिवारकै स्वास्थ्यका लागि।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
यस श्री बालमन्दिर आधारभूत विद्यालय रामेछाप नगरपालिका वडा नम्बर 8 रामेछाप बजारमा शैक्षिक सत्र 2080 का लागि कक्षा नर्सरीदेखि कक्षा 5 सम्म नयाँ भर्ना खुल्यो। समयमा नै आफ्ना नानी बाबुहरूलाई भर्ना गरी उज्जवल भविष्य निर्माणमा सहयोग पुर्याउँ।
हाम्रा विशेषताहरू।
कक्षा नर्सरीदेखि कक्षा 5 सम्म अंग्रेजी माध्यमबाट पढाइ हुने। यस विद्यालयमा भर्ना भएका विद्यार्थीहरूलाई किताब, कापी, पेन्सिल निशुल्क प्रदान गरिने।
विद्यालय पोसाक निशुल्क व्यवस्था भएको।
विद्यार्थीहरूलाई अडियो भिडियो माध्यमबाट बाल मनोविज्ञानमा आधारित भएर बालमैत्री वातावरणमा पठन पाठन गरिने।
कक्षा 4 र 5 का विद्यार्थीहरूलाई कम्प्युटर कक्षाको व्यवस्था भएको।
विद्यार्थीहरूलाई विभिन्न समूहमा विभाजन गरी अन्य क्रियाकलापको साथमा समूह शिक्षण गराइने। सबै विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था भएको।
आवश्यकता अनुसार विभिन्न परीक्षा लिई पृष्ठपोषण गरिने।
नयाँ भर्ना हुने विद्यार्थीका लागि school bag, tiffin box, track suit, पानीको बोतल उपलब्ध गराइने व्यवस्था भएको। थप जानकारीका लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष धनबहादुर हायु, सम्पर्क नम्बर 9764023149। प्रधानाध्यापक निर्बहादुर योन्जन, सम्पर्क नम्बर 9860764379। शिक्षक रामकुमार घिमिरे, सम्पर्क नम्बर 9840008978।
श्री बाल मन्दिर आधारभूत विद्यालय रामेछाप 8 रामेछाप।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
नयाँ वर्ष 2080 सालको शुभकामना सहित यस श्री माध्यमिक विद्यालय भङ्गेरीमा शैक्षिक सत्र 2080 का लागि बाल कक्षादेखि कक्षा 9 सम्म धमाधम भर्ना खुलेकाले आफ्ना नानी बाबुहरूलाई समयमा नै भर्ना गराइदिनु हुन अनुरोध गर्दछौं।
हाम्रा विशेषताहरू:
बालमैत्री वातावरणमा शिक्षण,
दक्ष, अनुभवी र तालिम प्राप्त विषय शिक्षकको व्यवस्था,
बालमैत्री र अपाङ्ग मैत्री विद्यालय भवन,
खेल मैदानको व्यवस्था,
व्यवस्थित पुस्तकालय, विज्ञान प्रयोगशाला र कम्प्युटर ल्याब,
अतिरिक्त कक्षाको व्यवस्था,
स्वच्छ खानेपानीको व्यवस्था,
छात्रा मैत्री, अपाङ्ग मैत्री शौचालय,
शान्त वातावरणमा अध्यापन,
प्रारम्भिक बाल कक्षादेखि कक्षा 2 सम्म साथै कक्षा 9 मा पनि अंग्रेजी माध्यमबाट शिक्षण।
ढिलो सिक्ने बालबालिकाको लागि विशेष व्यवस्था।
भर्ना अभियान 2080 वैशाख 15 गतेसम्म, कक्षा सञ्चालन 2080 वैशाख 17 गतेदेखि।
थप जानकारीका लागि प्रधानाध्यापक सुभाष चन्द्र श्रेष्ठ, सम्पर्क नम्बर 9844043579। शिक्षक रामकुमार श्रेष्ठ, सम्पर्क नम्बर 9844315505।
श्री माध्यमिक विद्यालय भङ्गेरी रामेछाप। कृषक महानुभावहरूमा रामेछाप नगरपालिकाको सूचना।
रामेछाप नगरपालिका रामेछापको जुनार जोन निर्धारण भएका क्षेत्र रामेछाप, सुकाजोर, उख्रेनी, रामपुर, हिमगंगा र गोठगाउँमा रहेका अमिलो जातका फलफूलहरू जुनार, सुन्तला, कागती, नेबुवाको औँसा किरा नियन्त्रण गर्नको लागि कृषक समूह, कृषि सहकारी, कृषि फर्ममा आबद्ध भएका फलफूल बगैँचा धनीहरूले 50% अनुदानमा प्रोटिन बेड खरिद गरी आफ्नो बगैँचाको सुरक्षा समयमा नै गर्नुहुन रामेछाप नगरपालिका कृषि विकास शाखाको अनुरोध छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
हार्दिक शुभकामना।
नयाँ वर्ष 2080 सालको पावन अवसरमा सम्पूर्ण ग्राहकवर्ग, आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
यहाँ जिउँदो तथा काटेको ब्रोइलर कुखुराको ताजा मासु सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर तुलासा कार्की, कार्की मासु पसल, रामेछाप माथिल्लो बजार, रामेछाप।
हेर्न छोरी, विदेशबाट तेरो दिदीले भिडियो कल गर्छु भनेकी थिए, नेट नै चलेन भने। तेरो बाउले कस्तो चाहिँ नेट जोडेको होला त?
नेट त राम्रो भनेर जोडेको नि, अफिसको काम पनि घरबाटै गर्न सजिलो हुन्छ कि भनेर। तर के गर्नु, एउटा इमेल खुल्न 10 मिनेट लाग्छ।
ल, मेरो मम्मी बाबा किन टेन्सन गर्नुहुन्छ? अब त मल्टिपल लिङ्क सहित दोलखा तथा रामेछाप जिल्लामा सुलभ दरमा गुणस्तरीय फाइबर नेट सेवा सञ्चालनमा आएको छ नि। मेरो साथी सिलुकोमा त त्यही नेट जोडेको रे।
एरोनेट प्राली, त्रिपुरेश्वर, काठमाडौँ। सम्पर्क नम्बर 988082,222। रामेछापका लागि युवराज श्रेष्ठ, सम्पर्क नम्बर 9801123298।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
नयाँ वर्ष 2080 सालको शुभकामना सहित यस श्री माध्यमिक विद्यालय भङ्गेरीमा शैक्षिक सत्र 2080 का लागि बाल कक्षादेखि कक्षा 9 सम्म धमाधम भर्ना खुलेकाले आफ्ना नानी बाबुहरूलाई समयमा नै भर्ना गराइदिनु हुन अनुरोध गर्दछौँ।
हाम्रा विशेषताहरू:
बालमैत्री वातावरणमा शिक्षण,
दक्ष, अनुभवी र तालिम प्राप्त विषय शिक्षकको व्यवस्था,
बालमैत्री र अपाङ्ग मैत्री विद्यालय भवन,
खेल मैदानको व्यवस्था,
व्यवस्थित पुस्तकालय, विज्ञान प्रयोगशाला र कम्प्युटर ल्याब,
अतिरिक्त कक्षाको व्यवस्था,
स्वच्छ खानेपानीको व्यवस्था,
छात्रा मैत्री, अपाङ्ग मैत्री शौचालय,
शान्त वातावरणमा अध्यापन,
प्रारम्भिक बाल कक्षादेखि कक्षा 2 सम्म साथै कक्षा 9 मा पनि अङ्ग्रेजी माध्यमबाट शिक्षण।
ढिलो सिक्ने बालबालिकाको लागि विशेष व्यवस्था।
भर्ना अभियान 2080 वैशाख 15 गतेसम्म, कक्षा सञ्चालन 2080 वैशाख 17 गतेदेखि।
थप जानकारीका लागि प्रधानाध्यापक सुभाष चन्द्र श्रेष्ठ, सम्पर्क नम्बर 9844043579। शिक्षक रामकुमार श्रेष्ठ, सम्पर्क नम्बर 9844315505।
श्री माध्यमिक विद्यालय भङ्गेरी रामेछाप।
आहा, हामीले एकदमै मिठो भाकालाई प्रस्तुतिमा जोडे। भाका पश्चात हामी अब थोरै व्यावसायिक विश्रामभन्दा अलिकति लामै रह्यो व्यावसायिक विश्राम। व्यावसायिक विश्राम पश्चात यहाँहरूको टेलिफोन बाहिर एसएमएस कमेन्टहरूलाई जोड्नका लागि उपस्थित भइसकेको छु। कार्यक्रमको मध्य मध्यतिर छ, म कार्यक्रम उकाली लाग्दैछ। यति बेला खानाको मिठास दिनुसँग बोल्दै तिनी बस्ती तिनी गाउँ घरतिर उकाली ओह्राली भन्ज्याङ चौतारी मेलापातिर व्यस्त रहँदै रेडियोलाई ठुलो बनाउँदै सुन्दै सुनाउँदै रहनुभएका छन् होला। लेख्नुहुन्छ भूमिका राई तामाङ नानाजीले, नमस्कार भाइ, सन्चै हुनुहुन्छ? म पनि सुन्दैछु काठमाडौँबाट हो। पूर्वेली आकाश राई, बबिश्री मगर, दीपक मगर परिवर्तन, पूर्वेली खुसी, ममता फैया, दिलु सानो, आम्फू, आशिष नयन बस्नेत, लिम्बुनी रिना लगायत सबै साथीहरूको लागि ल भन्नुहुन्छ। मनु लामाजीले नमस्कार हजुर भन्नुहुन्छ। अरे सबै साथीहरूलाई सम्झिरहेको छु है भनेर लेख्नुहुन्छ। त्यसै गरी चाहिँ हामीलाई धेरैजना साथीहरूले कमेन्टलाई लेखिरहनु भएको छ। कमेन्ट हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजको अडियो लाइभमा कमेन्ट सँगसँगै लाइभ सेयर गरिदिनुको लागि अनुरोध गर्दछु। लाइभ सेयर गर्ने श्रोता साथीहरूको कमेन्टलाई हामी वाचन गर्नेछौँ र अन्य कमेन्टहरू पनि हामी वाचन गरिरहेका छौँ है। लाइभ सेयर गर्नुभयो भने अझ राम्रो अझ भलो हुन्छ। जब आफैसँग हारिन्छ नि तब खासै कसैसँग मतलब नलाग्ने रहेछ है भनेर पनि लेख्नुहुन्छ मनु लामाजीले। त्यसै गरी सरिता मगरजीले नमस्कार हजुर, म सिन्धुलीको म नि सुन्दैछु है, सिन्धुली 3 कन्याबाट सरिता कोलाल मगर हो नि त, सबैमा मिठो सम्झना भन्नुहुन्छ। कवित मगरजीले नमस्कार हजुर, एपी लाइभमा सुन्दैछु, दोलखाको बिगोबाट हो, बज्ने भाकामा सबै साथीहरूको लागि ल भन्नुहुन्छ। त्यसै गरी अर्को साथी लेख्नुहुन्छ रितिका वर्माजीले, नमस्कार, गुड मर्निङ, के छ खबर हजुर, खाना खानुभयो त? सिन्धुलीको काशीखर्कबाट हो रितिका वर्मा, सुन्दैछु मेरो मम्मी बुनु अस्मिता वर्मा, दिदी लक्ष्मी वर्मा, सरिता वर्मा लगायत सबै साथीहरूको लागि र दिपेन्द्र वर्मा, राजेन्द्र वर्मा, सुभाष कार्की, विनिता छेत्री, लक्ष्मी भुजेल, निरा खड्का, सङ्गीता गिरी, सङ्गीत प्रेमी जनुका थापा, सीता पुरी, प्रमिसा बुद्धवीर तामाङ लगायत सबैको लागि ल भनेर लेख्नुहुन्छ। कोही हुनुहुन्छ टेलिफोन लाइनमा? नमस्ते।
हेलो दाइ नमस्ते।
नमस्कार भाइ, को बोल्नुभयो?
सिन्धुलीबाट सञ्जीव श्रेष्ठ।
सञ्जीवजी, के छ खबर?
एकदम ठिकठाक छ भन्नुपर्छ। अन्त हजुर चाहिँ कस्तो छ?
हजुर राम्रो छ भन्नुपर्छ, रमाइलो छ। रेडियो कतिको सुन्दै रहनु भएको छ यहाँले?
सुन्दैछु भन्नुपर्छ। हजुर त्यही नाम चाहिँ बिर्सेँ भन्नुपर्छ।
ए लु, तपाईँले रेडियो नै सुन्नुभएको छैन कि जस्तो पो लाग्यो अब त।
होइन, सुनिरहेको थिएँ भन्नुपर्छ। खै अब साथी मगर चाहिँ हो के के मगर भन्दै हुनुहुन्थ्यो, बिर्सेँ कि नाम चाहिँ।
ए ल हुन्छ, कार्यक्रममा सहभागी रहनुभयो यहाँलाई धन्यवाद भन्छु। अनि अरू के भन्न मन लाग्छ सञ्जीवजी कार्यक्रमलाई?
केही पनि भन्न मन लागेको छैन।
छैन हो, ल हुन्छ। मिठो भाका बज्नेछ, अब साथी सङ्गीलाई सम्झना गर्नु ल।
यतिखेर जो जो चाहिँ रेडियो सुनेर बस्नु भएको छ सम्पूर्ण लागि भन्न छुट्टिन्छु।
नमस्ते, टेलिफोन लाइनबाट बाहिरिसक्नु भएको छ, यहाँलाई विशेष धन्यवाद। कार्यक्रम लोकसिरीलाई टेलिफोन गरेर सहभागी रहेर कार्यक्रममा साथ सपोर्ट गरिदिनु भएकोमा। र हामी यसपछि कुशल बेलबासे, जानकी थरामी मगर लगायत साथीहरूले आवाज दिएको कुशल बेलबासेको शब्दलाई सिर्जनामा रहेकै भाका छ, मिठो भाका छ है, हरियो कुर्ताले बोलको भाका छ। यति बेला अर्को श्रोतालाई पनि कार्यक्रममा सहभागी गराउनेछु। फटाफट टेलिफोनमा आएर एसएमएस कमेन्ट गर्न सक्नुहुनेछ। कोही हुनुहुन्छ? नमस्ते।
नमस्ते हजुर।
नमस्कार, को बोल्नुभयो?
हजुर, म दीक्षण शेर्पा हो, ओखलढुङ्गाबाट।
शेर्पा दीक्षण, के छ खबर?
हजुर, एकदम ठिकठाक राम्रै छ भन्नुपर्छ हजुर।
ओहो ल हुन्छ। अनि कार्यक्रम कतिको सुन्दै रहनु भएको छ?
कार्यक्रम सुन्दैछु।
सुन्दै रहनु भएको छ।
हजुर।
सुरुवातदेखि हो कि नै?
सुरुवातदेखि नै सुन्नु चाहिँ सुनिरहेको भन्नुपर्छ है दाइ।
ए ल हुन्छ। खानापिना भयो?
हजुर, भयो भन्नुपर्छ।
खानापिना पनि भइसक्यो है।
हजुर।
खोइ त हामीलाई त अनि
ए आउनु न।
आउनु न, के छ खानेकुरा भनिदिनुहोस् न।
हजुर। जे दिए पनि जे भने पनि दिउँला नि।
ल हुन्छ, मिठो भाका बज्नेछ, हरियो कुर्ताले बोलको भाका छ है।
हजुर।
जानकी तारामी मगर अनि त्यसै गरी कुशल बेलबासेकै आवाज अनि कुशल बेलबासेकै शब्दलाई सिर्जनामा रहेको भाका, साताभित्रकै राम्रो भाका हो पनि है।
हजुर।
बज्नेछ, साथीसँगै सम्झिँदै बाहिरिनुहोस् है त।
हुन्छ, साथीहरू त धेरैजना हुनुहुन्छ, उहाँ सम्पूर्ण साथीहरूको लागि धेरै सम्झेको पनि छैन बिर्सेको पनि छैन भन्दै छुट्टिन्छु। नमस्ते।
हे हुँदा पनि सबै थोक भानिर के मिल्दैन मिल्दैन कहाँनिर हरियो कुर्ताले सबै थोक भानिर के मिल्दैन मिल्दैन कहाँनिर हरियो कुर्ताले। दिनको भोक लायो रातको निद लायो हजुरकै सुर्ताले, हजुरकै सुर्ताले। दिनको भोक लायो रातको निद लायो हजुरकै सुर्ताले, हजुरकै सुर्ताले।
हे नमायाले
मिठो भाका पञ्चे बाजालाई राखे कुशल बिलवासे, जनकी थरामी मगर अनि कुशल बिलवासेको शब्दलाई सिर्जनामा रहेको भाका थियो। मिठो भाकालाई प्रस्तुतिमा जोडे है। कार्यक्रम लोक कोसेली हो, लाइभ सेयर पनि गरिदिनु होला है। कमेन्ट मात्र कुनै होइन नि त साथीहरू, धेरैजना साथीहरूले कमेन्ट मात्र लेख्नुहुन्छ, मेरो कमेन्ट चाहिँ वाचन भएन भन्नुहुन्छ, तर लाइभ सेयर चाहिँ गर्नुहुन्न क्या, दुःख लाग्दो कुरो यही छ। यति बेला कोही हुनुहुन्छ टेलिफोन लाइनमा भन्दै इसारा गर्नुहुन्छ, कुराकानीलाई थोरै जोड्नेछु। नमस्कार।
हजुर दादा नमस्ते। नमस्कार, लास्ट फ्याफुला।
नमस्ते, लासा फ्याफुल्ला, हजुरको शुभ नाम भन्नुहोस् न।
म धनु गजमेर है।
धनुजी, के छ खबर?
एकदम ठिक छ है। अनि हजुरको?
मेरो गजब छ भन्नुपर्छ, राम्रो छ, रमाइलो छ। रेडियो सुन्दै रहनु भएको छ कि नै?
सुनिरहेको छु है, अहिले बिचबाट सञ्जीव श्रेष्ठले फोन गर्नुभएको थियो त्यहाँदेखि।
ओहो, ल हुन्छ, खानापिना भयो यहाँको
हजुर खानापिना भयो हो।
है?
हजुरको? हजुरको?
हाम्रो पनि भइसक्यो, तर हामीलाई पनि बोलायो भने नि खानालाई मिठो बनाउनुहुन्छ होला, सायद खाना बनाउने होला।
ल भोलि चाहिँ आउनु ल, आज चाहिँ अब खाइसक्नु भएछ है।
ए हजुर, ल मारु।
नभए खाजा खान आउनु न त।
ए हुन्छ, खाजामा के बनाउने हो र?
मिठो बनाउँछु नि, नबनाउने त
मिठो त बनाउने हो र, अनि के बनाउने हो नि भने मैले।
होइन, यहीँ आएपछि थाहा भइहाल्छ नि होइन र?
ल हुन्छ, ल सन्चै हुनुहुँदो रहेछ, खुसी लाग्यो।
सबै भन्नुभयो भने चाहिँ सबैजनाले बुझ्नुहुन्छ।
के हुँदैछ काम गाउँ बस्तीतिर धनुजी?
सन्चै भन्दा पनि हल्का हल्का रुगामर्की लागिरहेको छ।
ए रुगामर्की लाछ?
हजुर।
अनि रुगामर्की लाउने गरी चाहिँ किन हिँड्या हो र?
खै हिँड्न त काहीँ पनि हिँड्या होइन दादा, अब त्यत्तिकै लाग्यो नि त।
नलाउने गरी हिँड्नु पर्थ्यो नि त नि।
अब के गर्नु, अस्ति बुधबार हाट गएको थियो माथि खिसी खोला थिएँ, खै रुगामर्की पनि लिएछ भनेको।
है हजुर। ए हाटतिर जहाँ गइयो त्यसो भए।
हजुर हजुर।
अनि कसलाई भेटियो त?
कसलाई अब गाउँकै साथीहरूसँग गएको नि, कसलाई भेट्नु र खै, तपाईँहरू आउनु भएन यतातिर।
ए लाउरे हेर्न गए त होइन नि?
हजुर।
लाउरे भेट्न गए त होइन नि?
होइन होइन, लाउरे कहाँ लाउरे भेट्न जानु, पल्टनतिर हुनुहुन्छ होला लाउरेहरू।
हुन सक्छ धनुको मनका लाउरे।
अब मनका लाउरे मनमै छन् होइन,
हजुर,
अब धनका लाउरे धनमै, अब आफू चाहिँ एक्लै भन्नुपर्छ है।
लिएर गफै दियो फेरि, गाह्रो छ।
हजुर हजुर।
मलाई नसकिने रहेछ धनुजीसँग, अब के गर्नु। अब बजार जाने त्यही काम त हुन्छ नि प्रायः जसोको। अब लिपस्टिक पाउडर गाजल चिटिक्क बन्नका लागि सपिङ गर्न भयो होइन, अनि अन्य घरायसी कामहरूको भयो।
हजुर।
अर्को कुरा चाहिँ
हजुरहरू पनि आउनु क्यारे, माथि देम्बा डाँडातिर जाउँला क्यारे घुम्नलाई, welcome छ।
ए ल हुन्छ, हामी आउँला कुनै समय, घुमाउँला नि त के छ र धनुजी है। अहिलेको लागि भने चाहिँ साथी सङ्गी सम्झना गर्नु होला है त।
ओके हुन्छ। फर्स्ट अफ अल हजुरकै लागि भन्न चाहन्छु, अनि प्राविधिक दाई मुसु मुसु हाँस्दै फोन उठाउने दाईको लागि भन्न चाहन्छु, अनि हजुरको रेडियो अल युनिट मेरो मम्मी बाबाको लागि, मेरो साथीहरू सबैको लागि भन्न चाहन्छु।
धन्यवाद।
कसैलाई पनि बिर्सेको छैन, सबैजनालाई एकमुष्टमा सम्झिरहेको छु है भन्न चाहन्छु।
ल हुन्छ, यहाँलाई धन्यवाद। टेलिफोन लाइनबाट बाहिरिसक्नु भएको छ धनु गजमेरजी रहनुभएको थियो ओखलढुङ्गाबाट टेलिफोन गर्दै बाहिरिनु भयो। आपतजना साथी सङ्गीलाई सम्झिँदै लेख्नुहुन्छ हामीलाई विनिशा तामाङजीले, नमस्कार दाइ, सुन्दैछु ल सिन्धुलीबाट विनिशा तामाङ। बाँच्ने भाग मात्र हजुरको लागि, टेक्निकल दादाको लागि, कुमार भोलानको लागि, मलाई माया गर्ने मान्छे होइन। त्यसै गरी रुबिना थामे, ललिता ठकुरी, अजिता ठकुरी, रिया योगी, सबिता थापा लगायत सबैलाई भनेर लेख्नुहुन्छ। टिकाइडुजी नमस्कार दाइ, दुधभन्ज्याङबाट हो नि त टिकाइडु प्रोग्राम सुन्दैछु ल भनेर लेख्नुहुन्छ। त्यसै गरी जिग्री मनिष ब्रुजीले नमस्ते भन्नुहुन्छ। अमृता बुढाथोकीजीले नमस्कार, रामेछापको गिलोबाट अमृता बुढाथोकी हाल दैलेखबाट हो, सुन्दैछु ल भनेर लेख्नुहुन्छ। जनक रजेली मगर, कविता मगर, कविता बुढाथोकीजी। त्यसै गरी आयुषा पुरीजीले लेख्नुहुन्छ नमस्कार, गुड मर्निङ दादा, के छ खबर, सन्चै हुनुहुन्छ? म काठमाडौँबाट हो आयुषा पुरी, प्रोग्राम धेरै धेरै मनपर्छ, निवेश सुन्छु है भनेर लेख्नुहुन्छ। त्यसै गरी मगने फुचीजी लेख्नुहुन्छ नमस्कार हजुर, खाना खानुभयो त, के छ खबर, खाना दिएबाट पनि त बिना मगर भन्नुहुन्छ। मिठो सम्झना सबैमा ला भनेर लेख्नुहुन्छ। अभिषेक कुमार धनुकेजी लेख्नुहुन्छ, म अभिषेक कुमार धनुके, घर दोलाखा सैलुङ, सबैलाई सम्झना भनेर लेख्नुहुन्छ है। ल त अब यति बेला हामी अर्को श्रोतातर्फ लाग्नुपर्छ भनेर इसारा गर्नुहुन्छ सिराजीले। कुराकानीले जेराम। नमस्कार।
हजुर दाइ नमस्ते, नमस्कार, गुड मर्निङ।
नमस्कार बहिनी, बहिनीको नाम भनिदिनुहोस् न।
बोल्दैछु रामेछाप अडुवा कुमारी थामी।
मिनी कुमारी थामी,
हजुर।
के छ त हौ खबर? खबर
खबर ठिकै छ, राम्रो छ, रमाइलो।
के छ नि?
मेरो पनि गजब छ भन्नुपर्छ, राम्रो छ, रमाइलो छ। अनि डडुवा सैलुङतिर के काम हुँदैछ आजभोलि?
आजभोलि मकै गोड्ने काम भइरहेछ, आलु गोड्ने काम भइरहेछ, आलु खन्ने काम भइरहेछ, कोदो काम भइरहेछ। अहिले आलु खन्दै हजुरको प्रोग्राम सुन्दैछु भर्खरदेखि।
हजुर, आलु गोड्ने कि खन्ने समय बेला?
फागुन 1 गते रोप्ने चाहिँ खनिरहेको छु।
हजुर हजुर, बुझिनँ,
आलु खनिरहेको छु पुस माघमा रोपेको आलु चाहिँ।
तपाईँको कुरै नबुझ्ने रहेछ। ल हुन्छ, खाना भयो?
मेरो खाना बाँकी छ।
ल हुन्छ, के गर्दै रहनु भएको छ बेला विनिताजी?
हजुर,
के गर्दै रहनु भएको छ भने?
यतिखेरको समयमा आलु खन्दैछु।
ए ल हुन्छ, कतिको बज्छ तपाईँकोतिर हाम्रो रेडियो?
रेडियो मजाले बजिन्छ यता।
ए ल हुन्छ, सुन्नुहोला सुनाउनुहोला भन्छु। कार्यक्रममा सहभागी रहनु भएको छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। र अब हामी मिठो गीतले बजाउँदैछौँ। एकदम मिठो भाका छ है।
हजुर,
तपाईँ भने आफ्नो आफन्तजन साथी सँगै सम्झिँदै बाहिरिनु होला है त्यही बेला।
हस् हुन्छ। फर्स्ट सुरुमा कार्यक्रम सञ्चालन हजुरको लागि सुन्नुहुन्छ, लागि एफएम लागि घर परिवार सुन्नुहुन्छ। दिदी फुलमा थाम बुर्नु, रिता थाम बुर्नु, नरेश दाई, भाइ विशाल खान सुन्न चाहे, दाई बद्र लम्सी थापा, वीरेन्द्र स्याङ्बो लामा, अनरा मद्रे, वीर मन कुमार भुजेल, सुन्दर देव मगरलाई पनि सुन्न चाहे, अमिता मगरलाई पनि एकदम सुन्न चाहन्छु। गीता सुन्दै हुनुहुन्छ हाम्रो कवि मगरलाई पनि एकदम सुन्न चाहे, लीला भतान जेनिसा घिमिरे आइसा पनि साथी चाहिँ धेरैभन्दा धेरै हुन्छ। जसले पनि मिनको कार्यक्रम आवाजबाट शिर सम्पूर्ण र विशेष साउदी शुभ लगायत सुनाउँदै बिदा हुन्छ। नमस्ते।
तिमीलाई जस्तै आइसुखा भए, आइसुखा भए, मिल्थ्यो होला भेट हुने समय। मलेखु माछा, मलेखु माछा, तिम्रो माया मुटुमै राख्या छु, मेरो खोइ कहाँ छ? है सुखा भए, है सुखा भए, मिल्थ्यो होला भेट हुने समय। मलेखु माछा, मलेखु माछा, तिम्रो माया मुटुमै राख्या छु, मेरो खोइ कहाँ छ? मलेखु माछा, तिम्रो माया मुटुमै राख्या छु, मेरो खोइ कहाँ छ?
मलेको माछा तिम्रो माया मुटुमै राख्या छ, मेरो माया चाहिँ कहाँ छ होला है, के के छ होला है भनेर यसरी नै भन्दै थियो। मलेको माछालाई प्रस्तुतिमा जोडे बसन्त थापा, सुमित्रा तामाङ अनि साथीहरूले आवाज दिएको मिठो भाका थियो। साताभित्रकै भाका, यो भाका पनि तपाईँको माझमा राखेँ है। अर्को श्रोता हुनुहुन्छ, अब अन्तिमतिर पनि छौँ हामी, बबाई भनेर जाने बेला पनि भइसक्यो। आज छुट्याएका निर्धारित समय पनि सकिने लागिसक्यो हौ भन्ने हुन्छ राजीले है। के हुनुहुन्छ? नमस्ते।
हजुर नमस्ते।
नमस्कार खड्का,
हजुर।
नाम भनिदिनुहोस् न तपाईँको।
हजुर, म निरा खड्का।
निरा खड्का।
हजुर।
निराजी के छ खबर?
ठिक छ, तपाईँको के छ?
मेरो गजब छ भन्नुपर्छ, राम्रो छ, रमाइलो छ। रेडियो सुन्दै रहनु भएको छ?
आज चाहिँ अब यसो समय मिल्या हो कि अलिअलि सुनेको थिएँ, फर्स्ट त सुनेको थिइनँ, अहिले अन्तिम अन्तिम।
थिएन? हजुर, लास्टमा अलिअलि सुनिदिएको,
हजुर।
अलिअलि मात्र सुनेर हुन्छ त, धेरै सुन्नु पऱ्यो नि त निराजी।
अब चाहिँ सुन्छु भन्नुपर्छ, मकै गोड्न यसो अब होइन काममा नि अलिक बिजी हुन्छु, त्यही भएर नि हुनसक्छ।
ए ल हुन्छ, तपाईँ त व्यस्तै व्यस्त हुने है।
खासै त्यस्तो होइन, हल्का
कस्तो त नि त्यस्तो होइन भने
अलिअलि
अलिअलि भने चाहिँ कस्तो?
थोरै थोरै।
ल हुन्छ, खानापिना भयो कि नै?
खाना खाएर मकै गोड्न जानु ठिक्क परेको, ठ्याक्कै फोन गरेर एकचोटिमा लाग्यो होइन, धेरै खुसी छु।
हजुर। ए ल हुन्छ, कार्यक्रममा सहभागी रहनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। के भन्न मन लाग्छ अन्तिममा?
नै अहिलेसम्म त खासै केही छैन, अब कुनै समय भएछ भने त म भन्न पछि पर्दै पर्दिनँ नि, भनिहाल्छु।
पर्दै पर्दै ल पर्नु भएन है पछि पनि। ल हुन्छ, साथीसँगै सम्झाउनुहोस् न त त्यसो भए छोटो मिठोमा।
के सम्झनुभन्दा अगाडि प्यारी साथी अङ्गिता ठकुरी, निशा श्रेष्ठ, धेरै साथीहरूले नमस्ते नमस्कार भन्दै हुनुहुन्छ।
ल हुन्छ, नमस्ते भनिदिनुहोस् है।
पविता खड्काले हस् हुन्छ, यति मिठो भोइसमा कार्यक्रम चलाउनुहुन्छ सर्वप्रथम त दादा हजुरको लागि भन्न चाहिँ, प्राविना रहनुहुन्छ दादाको लागि पनि भन्न चाहिँ, साथीहरू भन्नुपर्दा एकदम मिलनसार साथी जानका थापा धेरै सम्झना प्लस धेरै माया भन्न चाहिँ, अनि आशिका मगर आँसुलाई पनि धेरै सम्झिरहेको छु, नबिना थापा नयनको लागि, साथी अङ्किता खड्कालाई पनि धेरै सम्झिरहेको छु, साथी पविता खड्कालाई पनि धेरै सम्झिरहेको छु। साथी भन्न चाहिँ साथीहरू त धेरै हुनुहुन्छ, सबै सबै सबैलाई मिठो माया मिठो सम्झना कोही कसैलाई बिर्सेको छैन भन्दै छुटेर गएँ। नमस्ते।
नमस्कार, टेलिफोन लाइनबाट बाहिरिसक्नु भएको छ, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो साथमा हुनुहुन्थ्यो निरा खड्काजी रहनुभएको थियो है। कोही हुनुहुन्छ यति बेला टेलिफोन लाइनमा भन्नुहुन्छ सिराजजीले। अर्को श्रोतासँग नै म भलाकुसारी गरिहाल्नेछौँ। लोक कोसेली हो नि त, धेरैजनाले सुन्ने प्रयत्न गरिरहनु भएको होला नि। कोही हुनुहुन्छ? नमस्ते।
हजुर नमस्कार।
नमस्कार विनिता
हजुर।
गिरी, के छ त खबर सुनाउनुहोस् न अब।
हजुर। हजुर, मेरो खबर सबै ठिकै छ, हजुरको के छ?
मेरो पनि सबै सबै ठिकै ठिकै नै छ भनौँ है। रेडियो कतिको सुन्दै रहनु भएको छ?
हजुर। आज त मैले सुन्न पाएको छैन भन्नुहुन्छ है।
छैन। ल हुन्छ, के गर्दै हो नि?
हजुर, अहिले त बसिरहेको छु भन्नुहुन्छ।
साँच्चै हो?
हजुर।
त्यसरी नबसौँ है, उठ्नुहोस्। ल हुन्छ, अब खाना भयो?
हजुर, मैले खाइसकेँ, हजुरले खानुभयो त?
ल त्यसो भए मेरो भइसक्यो, साथीसँगै सम्झिन लगाएँ ल हजुरलाई।
हस् हस्, विशेष गरी मिठो आवाजमा बोल्नुहुन्छ, हजुरको लागि भन्न चाहन्छु, टेक्निसियन मित्र लगायत हजुरका अल स्टाफको लागि र मभन्दा अगाडि जति पनि साथीहरूले कल गर्नुभयो उहाँहरू सबै सबैको लागि प्लस प्रोग्राम सुन्नुहुने सम्पूर्णको लागि भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्कार, टेलिफोन लाइनबाट बाहिरिसक्नु भएको छ। हाम्रो साथमा हुनुहुन्थ्यो विनिता गिरिजी, निरा खड्काजी रहनुभएको थियो। अर्को श्रोतासँगै थोरै भलाकुसारी गर्दै बाबाई भन्ने छु है सिराजजी। अवश्य कुमार धनुकजीले नमस्कार भनी सुन्दैछु ल, दोलखा सेलुङबाट हो भन्नुहुन्छ। अमृता मल्ल ठकुरजीले नमस्ते भन्नुहुन्छ। सन्ता थामीजीले पनि नमस्कार भन्नुहुन्छ। अलोन जेनिसजीले पनि नमस्कार सेवा हजुर मनी सुन्दैछु ल कार्यक्रम भन्नुहुन्छ। र युनिसजीले पनि नमस्ते भन्नुहुन्छ। निर्मला तामाङजीले पनि नमस्कार ज्यू के छ सन्चै हुनुहुन्छ, माम खानु भयो त सुन्दैछु ल। निर्मला लामा सबैलाई सम्झिरहेको छु है भन्नुहुन्छ। त्यसै गरी लेख्नुहुन्छ हामीलाई पूर्वेली खुसी ममता भुयाजीले नमस्ते भन्नुहुन्छ। सोना कान्तवाजी लेख्नुहुन्छ नमस्कार शिवर आरजे रबिन सर, प्रोग्राम सुन्दैछु ल, रमाइलो हुन्छ लाग्छ, कमेन्ट गर्दैछु, सम्झन चाहन्छु। सबिना लिम्बू कान्दवा, त्यसै गरी सूचना कान्दवा सुब्बा, त्यसै गरी सूचना कान्दवा सुब्बा, अमित किराँत सुनुवार, धोकेबाज हौ तिमी धोकेबाजलाई पनि सुनाउन चाहन्छु। अनि फेसबुकका सबै साथीहरूको लागि, त्यसै गरी त्रिपुर नगरपालिकाबाट हो म सोना कान्दवा भनेर लेख्नुहुन्छ। सरोजजीले पनि नमस्ते भन्नुहुन्छ। जेनिसा श्रेष्ठ नमस्कार, म जेनिसा श्रेष्ठ सैलुङबाट सुन्दैछु ल भन्नुहुन्छ। गुनास सरोज ससुराजीले पनि नमस्ते भन्नुहुन्छ। धन श्रेष्ठजीले नमस्कार भन्नुहुन्छ। धोकेबाज हौ तिमी धोकेबाजले पनि नमस्ते भने सुन्दैछु ल भन्नुहुन्छ। अरुणा वैबालोजीले पनि नमस्कार हजुर, खाना खानु भयो त के छ खबर भने सुन्दैछु ल भन्नुहुन्छ। निर्मला श्रेष्ठजीले पनि नमस्ते हजुर, म सुन्दैछु निर्मला श्रेष्ठ सिन्धुलीबाट भन्नुहुन्छ। कविता थापाजीले नमस्कार हजुर, म सुन्दैछु ल भन्नुहुन्छ। रेजिना कार्कीलाई जन्मदिनको शुभकामना भनेर लेख्नुहुन्छ। देवेन किशोर अन्जानजीले, सीमाला सिंहजीले नमस्कार छड्के सला मनी सुन्दैछु ल भन्नुहुन्छ। आशिका मगर आशुजीले पनि नमस्कार मनी सुन्दैछु है भनेर लेख्नुहुन्छ। कोही हुनुहुन्छ टेलिफोन लाइनमा अन्तिम अनि भाग्यमानी श्रोता, नमस्कार।
हजुर नमस्ते, गुड मर्निङ।
नमस्कार, शुभ बिहानी, को बोल्नुभयो?
हजुर बोल्दैछु अन्जिता ठकुरी।
अन्जिता,
हजुर।
के छ खबर?
एकदमै ठिकठाक रहेको छ, हजुरहरूको कस्तो छ प्रोग्रामहरू?
हाम्रो पनि ठिकठाक रहेको छ, गजब रहेको छ, राम्रै छ नि गारा भनौँ होइन।
हजुर हजुर, ल राम्रै राख्नुपर्छ।
रेडियो हजुर, अनि रेडियो कतिको सुन्नुहुन्छ यहाँले?
हजुर, सबैले साथीसम्म सुन्ने गर्छु।
अनि स्कुल चाहिँ किन नगएकी?
छ। त्यसैमाथि आज शुक्रबार 10 अघि 9 बजीतिर आएको घर भन्नुपर्छ।
ओहो ल परे फसादमा पढ्नु पर्यो है, पढ्नु पर्यो।
हजुर त्यही त।
अहिले कति क्लासमा हौ, कति कक्षामा?
हजुर अहिले 9।
9 भनेको चाहिँ कति हो फेरि?
9 भने पनि थाहा छैन हजुरलाई?
थाहा छैन नि हौ।
लौ नानी गाह्रो परिहाल्यो नि त्यसो भए।
पर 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 पर।
9 9 9 भनेको 9 हो।
ए 9 हो,
हजुर।
9 कक्षामा पढ्दै रहेछिन्, राम्रोसँग पढ्नु होला, ठुली बन्नु होला। फेरि यो भन्छ नि अहिले त रेडियो फोन गरेपछि लिप पऱ्यो भन्छन् क्या, म जान्दिनँ नि यस्तो खालको कुरा होइन।
म पनि जान्दिनँ हौ फेरि।
हो त्यसो त्यसो होला नि फेरि अन्जिताजी।
खै म जान्दिनँ यस्तो कुरा, अब खै थाहा भएन।
हो हो त्यही त,
हजुर
हाम्रो पालामा 10 कक्षा पढ्दा नि हामी केटी साथीहरू देख्दाखेरि लजाउँथ्यौँ, बोल्दैनथ्यौँ, टाढा टाढा भाग्थे होइन।
त्यही त होला होला काकी।
अहिले त 9 कक्षा पढेको 8 कक्षा पढेको भाइ बहिनीहरू हात समातेर हिँड्छन् भन्ने कस्तो लाज लाउँछ बाटोतिर देख्दा नि। साँच्ची हो, रियल कुरा हो यो।
लौ हाम्रो यतातिर त्यो हात समातेर हिँड्दैन ल,
के भए होला है, समय परिवर्तन भए हो कि के भए हो त्यो?
हिँड्दैन ल। खै मलाई त थाहा भएन।
ल हुन्छ, कार्यक्रममा सहभागी रहनुभयो, अन्यथा नसोचिदिनु होला, तपाईँको लागि मात्र भनेको, फेरि अरूले नराम्रो सोच्नु भने सक्नु है। अन्जिताजी पढ्नुपर्छ, पढ्ने उमेरमा चाहिँ बरालिनु हुँदैन भन्ने कुराले जोड्न मात्र खोजेँ मैले है।
हजुर हुन्छ, सम्झनु सम्झनु हजुर हजुर।
अन्यथा नसोध्नुहोस्, साथीसँगै सम्झनु होला है त।
हस् हुन्छ। स्पेसली सुरु भेटमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ, स्पेसल त हजुरको लागि भन्न चाहिँ प्रारम्भिकमा हेल्प गर्नुहुने दाइको लागि, हजुर क्यासीमा लिँदा टिमहरूको लागि, साथी रसगुल्लाले मगर आज विश्वकर्मा भर्खरै आउँदै हुनुहुन्थ्यो, एकदमै प्यारी साथी मिरा खड्कालाई धेरै सम्झना र मैले बिर्सेको छैन, पवित्र खड्का, अप्सरा खड्का, निशा श्रेष्ठ, निशा लामा, सञ्जीव श्रेष्ठको लागि, आयुष लामा, प्रिया लामा लगायत सबैमा मिठो सम्झना भन्दैछु।
नमस्कार, बाबाई। टेलिफोन लाइनबाट हुनुहुन्थ्यो अन्जिता ठकुरीजी, बाहिरिसक्नु भएको छ, यहाँलाई धन्यवाद दिदी। टेलिफोन गर्नुहुने, माया एसएमएस कमेन्ट गरिदिनु हुने, विभिन्न माध्यमबाट सुनिदिनु हुने लोकपारकी मनहरूलाई पनि धन्यवाद अनि आभारी चाहँदै प्रविधिबाट जनबाट मलाई साथ सहयोग गरिदिनु हुने सिराजीले पनि धन्यवाद दिँदै आज बजे गीत गीतका सर्जक श्रेष्ठप्रति पनि विशेष सम्मानका साथ आभारी चाहँदै म तपाईँकै सुख दुःख अनि हाँसो रुदनको साथी कार्यक्रम प्रस्तुत रविन तामाङ आजको श्रृङ्खला लोक कोसेलीबाट बिदा हुन्छ। कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव टिपाउनु होला भन्दै तपाईँको बाँकीमा दिन शुभमय बिताउनु। हस्त नमस्ते, बाई।
सम्झिन नि छोडी छेउ पहिले झैँ, किन माया गर्दिनौ मैले झैँ, मै पार्ने मदानी। किन शङ्का गर्छौ एकाली, माया गर्ने म साथमै छँदा नि, माया गर्ने म साथमै छँदा नि।
राम्रो बोल्न थाल्दछौ छर्किन, तिमी आफै थाल्दछौ तर्किन, मै पार्ने मदानी। किन शङ्का गर्छौ एकाले, माया गर्ने म साथमै छँदा नि। राम्रो बोल्न थाल्दछौ छर्किन, तिमी आफै थाल्दछौ तर्किन, मै पार्ने मदानी। किन शङ्का गर्छौ एकाले, माया गर्ने म साथमै छँदा नि, माया गर्ने म साथमै छँदा नि।
कि त तिमीलाई म खराब लाग्यो कि, मलाई भुल्ने कोही अरू पायो कि,